आज मेरो कपाल छ नि, सब काटेर म घर आइसकेको छु। सानो। So hello and welcome back to my channel. It's me Ashok. So आज new vlog, so आज new vlog. So आजमा चाहिँ के छ अनि के छैन। आज मेरो कपाल छ नि, सब काटेर म बजकटमा आउँछु। म त्यही सोचेको थिएँ, एकछिन यो हल्का लामो हुन दिन्छु, त्यसपछि फेरि बजकट बनाउँछु सोचेको थिएँ। सो आज त्यो सब बेलुका त्यो गयो, कपाल बजकट बनाउनु पर्ने हुन्छ होइन, धेरै लामो भइसकेको छ त्यो कारणले गर्दा। अनि यहाँ आयो कमलको, यहाँ ठ्याक्क उसमा अड्किरहेको रहेछ, अझै तल जानु पऱ्यो यो। मजाले बुलुम भएपछि पो रोप्नु हुन्छ नि त होइन, त्यो कारणले गर्दा। सुक्ना गएको छ, थाहा छैन मलाई। यहाँ फेरि कस्तो फोहोर भएको, मलाई यस्तो नमजा लागिरहेको देख यहाँ। जस पहिला जस्तो भएको छैन, भनेको देख, पुरानो ग्रोथ हुँदै रहेछ। यहाँसम्म चाहिँ यो फल देख, मैले बाटोमा देखेको थिएँ, लिएर आएको। ठिकै भनौँ हुन्छ बिस्तारै। सो गाइस चाहिँ म चाहिँ भर्खर खाना खाएको थिएँ, अनि फोहोर हेर्न आएको थिएँ। एकछिन फेरि बेला बेलामा माया लागिरहेको हुन्छ मलाई, आइरहेको हुन्छ, सम्झना आइरहेको हुन्छ, तर देखाउने चाहिँ कहिले भिडियोमा एक्लै देखाउँछु, हेरेर हुन्छु म होइन। अनि यस्तो हेरेको खोरो के गरिछ भनेर म अझै सकमामा छु कि होइन यस चिजको। अनि यहाँ यस्तो हेरेको पछाडि त्यहाँ हेर्न खुन, म भर्खर देखेँ आफै सक परेँ। त्यो हेर्न खुनै के त्यो माथि त्यहाँ पुरै रगत चुहाएछ। यस्तो थिएन नि त पहिला। यहाँ हेर्नु माथि त्यस्तो उ छैन धेरै, त्यहाँदेखि तलदेखि चाहिँ होला नि त। अनि हेर्नु तल बिचरा चल्ली ग्याङहरू जहिले त्यहाँ तनाव एक्लै। जस माथिको चाहिँ ऊ छ, हाइटमा भएर बचेछ। माथि केही भयो माथि त गर्छन् किनभने हाइटमा छ नि त यो, त्यो कारणले गर्दा। हैट। त्यो गाइस चाहिँ म एकछिन बाहिर जान्छु, कहाँ भन्छ दिदीसँग यहीँ माथि भिडियोसँग जानुपर्ने रे दिदीलाई, अनि त्यही भएर चलाउने बानी प्र्याक्टिस नै पर्छ भनेर जाँदैछौँ हामीहरू। जाउँ है त, बाई बाई। अझै गाडीले चलाइहेर्नु सक्नुहुन्छ, यहाँ रविन्द्र बसेको। अब त्यहाँ म बस्नुहुन्थ्यो, मैले मेरो बाइक चलाउनु पऱ्यो। अनि हाम्रो भाइ छ, भाइले चलाउन आउँछ बाइक। अनि पछाडि चाहिँ हल्का नचलाउनु बस्नु भने चलाउने चाहिँ जान्ने नै बस्नुपर्छ। हल्का यो त्यसले हेर्दै सिकाउँदै गर्छ नि त, दुईजनै डराएर बस्यो भने गाह्रो हुन्छ। मेरो पछाडि चाहिँ सिकाइराख्छ नि त कसरी के गर्नुपर्छ भनेर, हेर्न सक्नुहुन्छ। मेन त यो भिडियो बाबाले हेर्नुपर्छ, किनभने बाबालाई कस्तो चलाउँदो रहेछ त भन्ने लाग्यो होला नि त छोरीले। गाइस चाहिँ हामी चाहिँ माथि आइसकेको छौँ। म कहाँ चाहिँ हुन्छ middle of the जङ्गल। यहाँ मेरो बाइक एक्लै छ, भने कसैले मलाई एक्लै थाहा छ। ओ दामी, मलाई बाइकको भिडियो खिच्नु मन थियो, अनि मैले यस्तो ठाउँमा लिएर आएको। हल्का फोहोर छ, म दामी आउँथ्यो कि एउटा एक दुईवटा भिडियो खिच्नुपर्छ अनि जानुपर्छ। सो गाइस चाहिँ हामी चाहिँ यहाँ माथि हेभन डाँडा आइसकेको छौँ। ए के अरे इन्द्रथान त्यो उसमा एकछिन बस्ने अनि हामी घर जानुपर्ने हुन्छ। ओहो, घाम छ, अति घाम छ यहाँ। त्यो चाहिँ एकछिन बस्ने अनि घर भागिहाल्नु पर्ने हुन्छ। त्यो चाहिँ यता नाच त क्यामेरा ल। उठ्यो, बस्यो।
नदेखा क्या मलाई।
लास्टै क्यामेरा साई छ यार।
ल, ल, ल। नाच न।
नाच न, तँ नाच न।
नाचिरहेको। आइज न। कस्तो साइको रहेछ यो।
दिदी सक्यो। ओ गाइस, म चाहिँ घर आइसकेपछि म चाहिँ जाडो होला भनेको चाहिँ लाग्यो, गर्मीले पाक पाक पारेँ। झ्याउ लाग्यो मलाई चाहिँ गएर नि। ए हल्का एकछिन रमाइलो लाग्थ्यो, फेरि झ्याउ लाग्यो। अनि हतारमा आयो म, दिदी आउँदै हुन्छ, म झ्याउ लागिसकेको थिएँ। अनि म आइसकेको छु, जानु मन थिएन, दिदीले जाऊँ भन्नुभयो, किनभने दिदीलाई हल्का उ हुन्छ नि त, चलाउनु मन लागिरहेको छ, जाऊँ भन्नुभयो, त्यो कारणले गएको थिएँ। घर आइसकेपछि म टायर्ड फिल गरिरहेको छु। सो त्यही हो गाइस चाहिँ, होम होम स्विट होम। एकछिन रेस्ट गर्छु, अनि त्यसपछि हेरौँ के गरिन्छ। आज दिन कपाल काट्नुपर्ने हुन्छ। आजलाई यति हो। आज म घुम्नु पनि कहीँ जाँदैन, पुग्यो मलाई अस्ति अल्छी लागिसकेको छ। यहाँ मेरो बाहिर आइसकेको छु, यहाँ दाइको बाइक छ। अब म एकछिन मजा आएर बस्छु अनि हजुरलाई एकछिन गर्छु त। बाई बाई। सो गाइस चाहिँ आज टाइम 4 बजिसकेको छ। अब आज अब चाहिँ कपाल काट्न जानुपर्ने हुन्छ। ए अल्छी लाग्थ्यो आज म त्यता डुल्न गएर झ्याउ लाग्थ्यो मलाई। अहिले अल्छी लाएर म बसिरहेको थिएँ घरमा केही नगरिकन। अब चाहिँ एकछिन अब फ्रेस सेस भएर खाजा खाएर बिहान खाना खायो, त्यसपछि केही खाएको पनि छैन। खाएर अब कपाल काट्न जानुपर्ने हुन्छ, बस कट बनाउनु पर्ने हुन्छ, यो कपाल टक्लु बनाउनु पर्ने हुन्छ। यहाँ थोरै दाना हाल्नु पऱ्यो, थोरै भन्दा पनि धेरै भनौँ, किनभने यो माछाहरूले अब अहिले हो दाना खाने, त्यसपछि जाडो यिनीहरू जाडोमा मुनि बस्छ, दाना खाँदैन होइन। यिनीहरूलाई हिटर नै चाहिँदैन यो कोहीहरूलाई, हिटर नो हिटर नो केही, जस्ट पानीको मुनि बस्छ तर दाना साना खाँदैन, पुरै उ भएर बस्छ होइन। अब दाना साना हाल्दैछु, दाना साना खाओस् भनेर यिनीहरूलाई। तर गफीहरू चाहिँ जाडोको बेला चाहिँ तनाव हुन्छ मलाई, के गर्ने के गर्ने हुन्छ होइन, त्यति बेला सोच्नु होला। सो त्यो गाई चाहिँ आजै हो यो कपाल, अब एकछिनमा बस कल हुन्छ। सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन भेटौँ, त्यसो भए बाई बाई। ओ गाई चाहिँ अब चाहिँ म कपाल काट्नु जाँदैछु, हेयर कट गर्नु पऱ्यो, सानोतिनो बनाउनु पऱ्यो, अनि टक्क लगाएर बस्नु पऱ्यो। भोलि ट्रेनिङ आउनु होला अगाडि चाहिँ गुरुजी, भोलि ट्रेनिङ आउनु बेला सबले कपाल काट्नु पऱ्यो भन्दै हुन्थ्यो होइन। अनि त्यो कारणले गर्दा काट्नु पर्ने हुन्छ। लामो थियो, मैले पनि सोचेको थिएँ पाल्छु अनि बसकट हान्छु भन्ने सोचेको थिएँ, ठ्याक्कै त्यही भयो। म अब बसकट हान्ने, बसकट भन्दा पनि आर्मी कट टाइपको हान्छु होला। जाउँ अब अनि हेरौँ है त, काटकुट पारेर हेरौँ। सो गाई चाहिँ हामी चाहिँ यहाँ कपाल काट्ने छ। अहिले चाहिँ म स्कुटीमा आएको थिएँ, सजिलो हुन्छ भनेर यहाँ कपाल काट्नलाई। अझै दाइकोमा अझ दाइले आज भर्खर पसल खोले जस्तो छ। अब एकछिन गर्ने अनि कपाल काट्ने। हेलो हेलो दाइ, कपाल काट्नु पऱ्यो हाम्रो।
दुईजना
हस्। अनि हाम्रो त तपाईँ कहिले आउनुभयो दाइ?
म हिजो आएको।
हिजो त्यही त, हामी अस्ति नै आएको थियो हेर्न, बन्द थियो।
हिजो बेलुका नै आएको त।
हिजो बेलुका नै आएको थियो हो।
हिजो बेलुका?
अँ।
म बेलुकै आएको थिएँ। कति बजे?
ए हामी त्यस्तो हल्का दिउँसोतिर आएको छैन।
दिउँसोतिर।
अँ।
म 5 बजे यहाँ आएको थिएँ, 6 बजे खोलेको पसल। पसल 6 बजे खोलेको।
ए अँ, आज हामी दाइ हेयर कट गर्छौँ।
इन्डिया जानुभएको थियो नि, स्विच अफ थियो।
हजुर?
इन्डिया जानुभएको थियो नि, स्विच अफ थियो।
अच्छा, हामी कल गरेको
उसको टाइम छैन, कपाल धेरै चाहिने क्या।
सो अब एकछिनमा हामी कपाल काट्छौँ।
A few minutes later.
So guys म चाहिँ कपाल काटेर आइसकेको छु। सानो बनाएँ पुरै मजाले काटेँ, अगाडि हल्का छ, अब त्यो चाहिँ हल्का उ राखेको, अरू सब काटिसकेको छु। सो अब म फ्रेस सेस हुनुपर्छ है, फ्रेस सेस भएको छैन, भर्खर आएँ कपाल सपाल काटेर। सो त्यो गाइस अब फ्रेस सेस हुन्छु, एक्सर्साइजहरू गर्छु, भेट्छु तपाईँलाई। सो गाइस चाहिँ म एक्सर्साइजहरू गरेँ, कपाल काटिसकेको छु। कपाल चाहिँ बच्चा भइसकेको छ, हेर्नु सक्नुहुन्छ, सानो होइन, पुरै सानो बनाएको, टक्क लाएर यति बनाउनु पऱ्यो होइन, यति ठिक देख्छ, सानो सानो बनाउनुपर्छ, के गर्नु गाह्रो नि हुन्छ ट्रेनिङ गर्दाखेरि, अनि फोहोर नि भएको हुन्छ है। अहिले चाहिँ निट एन्ड क्लिन भइसकेको छ, पुरै काटेर कोर भइसकेको छु म नि। सो त्यो गाइस आज भ्लग चाहिँ एन्ड गर्छु। आज भिडियो यस्तै थियो। आज कपाल सपाल काट्दा हल्का गर्दा गर्दै गयो आजको दिन, त्यसो गर्नु पाएको छैन। सो त्यो गाइस चाहिँ सिधै खोरमा चाहिँ अघिसम्म नाटक गर्थेँ अनि खोरमा राखिदिएको। सो त्यो गाइस चाहिँ अब म खानासाना खान्छु, सुत्नु पर्ने हुन्छ, बिहान कलेज जानुपर्ने हुन्छ। सो त्यो गाइस चाहिँ आज भ्लग यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसमा बाई।